अब अर्काको बुढीलाई उहाँ लिएर उहाँ अब अमेरिका जानुभएको छ होइन। अब त्यो केटीले चाहिँ अब त्यो आइमीले चाहिँ अब तान्छु भनेको छ उहाँलाई होइन। अब उसले चाहिँ अब पैसाको मायाले गर्दाखेरि चाहिँ अमेरिका जान पाउँछ भनेर चाहिँ उसले मलाई छोडेको हो खास चाहिँ होइन।
उहाँ अमेरिका गइसक्नुभयो?
उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म घरमा पनि गएको छैन। जब मलाई छोडेको माघ 26 गते मलाई उहाँले फसाउनु भएको छ, नमिठो तरिकाले फसाउनु भएको छ भन्नु पऱ्यो। म भोलिको दिनमा पनि म भन्छु होइन, भन्नै पर्ने पनि बाध्यता परिरहेको छ, किनकि मेरो सबै डकुमेन्टहरूदेखि लिएर पैसादेखि लिएर उहाँले सबै लैजानु भएको छ होइन। जसलाई मनमा चोट पीडा पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि। अहिले अब म मानिलिउँ तपाईँ रुइदियो भन्नुभयो भने म त्यति त आँसु झार्नु त सक्दिनँ नि त। जब मेरा मुटुमा टचहरू हुन्छ नि नराम्रो, त्यो के भन्नु, चोटहरू परिसकेपछि चाहिँ एकदमै भावुक नै हुन्छ।
चोट परेपछि
उहाँले मलाई के सिन्दुर पोते लगाइदिनु भएको छ र उहाँलाई मैले अब बुढो भनेर हिँड्नु त होइन। कतिपय ठाउँमा सिन्दुर लगाएर हिँडेको बेला त आफ्नो बुढोलाई आफ्नो यो हुन्छ नि आइमाईहरूले चिनाउँदैनन् भने मैले उहाँको सिन्दुर पोते केही लगाएको छुइनँ भने म किन उहाँलाई म बुढा बोयफ्रेन्ड भन्ने हो र? जब पर्छ जब पर्छ त्यसरी भन्ने हो नि, अहिले किन भन्ने त मैले?
भनेपछि अहिले चाहिँ दादाबाट सुरु गर्नुभएको छ, भोलि पर्यायो भने बुढासम्म बनाउनु भने पछि हटिन्न भन्ने कुरा हो।
त्यो भोलिको दिनमा समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यो समय खेल हो होइन। तर भोलिको दिनमा अब के हुन्छ त्यो त्यही बेला थाहा हुन्छ। त्यो अहिले चाहिँ मैले केही पनि सोचेको छुइनँ। उहाँले मलाई एकदमै नमिठो तरिकाले धोका दिएर जानुभएको छ क्या। त्यो त जे छ मेरो मनमा थाहा छ कसरी धोका दिएर जानुभएको छ, त्यो त मैले भोगेको छु होइन। तर उहाँलाई चाहिँ मैले भनेको छु धोका मात्रै दिएर जानुभएको छ भनिरहेको छु होइन नि। तर उहाँले चाहिँ एकदमै नमिठो तरिकाले धोका दिएर जानुभएको छ। म चाहिँ त्यो माघ 26 गते चाहिँ एकदमै स्याड थिएँ मैले होइन, खानु पनि मन लागेन क्या, किनकि त्यो बेलाको यादहरू आयो कि मलाई। त्यो बेला त्यो दिन म एकदमै बिहोस अवस्थामा थिएँ कि। र मलाई 8 वर्ष लभ परेर एक सेकमा चट बनाएर त अहिले 6 वर्ष पुरा भएर 7 वर्ष लागेर त मलाई उहाँले शत्रुकै नाताले त मलाई अहिले के छ भनेर एउटा म्यासेज के अरे फेक आइडी बनाएर त गरिदिनु भएको छैन भने अरूको त मलाई त केही नै उछ लाग्दैन।
भनेपछि अहिले पनि सम्झिनुहुन्छ?
याद किन, याद त एकदमै आउँछ नि। मैले भने त उहाँकै प्रतीक्षामा म छु।
अझै पनि उहाँलाई पर्खाउनु।
उहाँले मलाई लैजाउन् या नलैजाउन्, तर उहाँले बिहे गरिसक्नु भयो होइन। तर पनि म लाग्छ कि जुनी जुनीभरि त त्यो के हो त्यो समय आएपछि थाहा हुन्छ। तर अहिलेसम्म चाहिँ म उहाँकै प्रतीक्षामा छु र उहाँले मलाई अहिलेसम्म कल एसएमएस केही गर्नुभएको छैन। फेक आइडी बनाएर पनि मलाई उहाँले सम्झिनु भएको छैन र पनि म उहाँकै प्रतीक्षामा छु।
ए भनेपछि उहाँले भन्नुभयो अर्को बिहे गरिसक्यो भन्नुभयो, अब उहाँले अर्को बिहे गरिसकेर यदि तपाईँलाई लान्छु भन्नुभयो भने जानुहुन्छ तपाईँ?
किनकि त्यो भनेको अब त्यही कुरा थाहा हुन्छ होइन, किनकि पहिलो माया पहिल्यै हुन्छ। जब त्यो पहिलो मायालाई हामीले त्यो राम्रो गर्न सकेन भने दोस्रोमा अलिक राम्रै हुँदैन भन्ने कुरा पनि उखान छ होइन। त्यो भएको कारण चाहिँ उसले मलाई दुःख दिएर गएको छ, एकदमै नमिठो तरिकाले दुःख दिएर गएको छ। तर पनि म उसको खुसी नै मेरो खुसी हो होइन, ठिकै छ।
तर अहिले पनि उहाँले यदि तपाईँलाई चाहनु भएर दुईवटा मिलाएर राख्छु भने तपाईँबाट चाहिँ सम्भव छ यो कुरा होइन?
चाहनु चाहिँ चाहँदैन, किन त भने मलाई विश्वास छ नि त। अब उहाँले झापाको त्यही मैले भनिहालेँ होइन, झापाको आइमै अब मलाई कसैले बोलाएन पनि र म गइनँ पनि।
एकजनाले पनि बोलाएन तपाईँलाई?
अह छैन, त्यस्तो म्यासेज पनि आएन।
तपाईँले झुट कुरा बोल्नुभयो है।
नै होइन, साँच्ची हो, म सिरियसली कुरा गर्ने हो, झुटो कुरा गरेर मैले के नि पाउनु छ र होइन। आएन।
तपाईँलाई त कता बाइकमा कुदिरहेको देखाएको छु भन्दै थियो हाम्रो साथीहरूले।
त्यो झुटो हो, देख्नेले त्यतिकै अर्कै अरू म जस्तै मान्छेलाई अरूले देख्नुभयो होला, तर म चाहिँ होइन।
हेर्नु त केही समय अगाडि भर्जिन भनेर भाइरल हुनुभयो, अब अहिले फेरि भ्यालेन्टाइन डे मनाउन पनि कोही भएन भन्नुभयो, यो त अलिक पत्याउन अलिक गाह्रो पर्ला जस्तो लाग्यो।
अब त्यही हो, म जस्तो छु त्यस्तै भन्ने हो होइन। अब मेरोमा त्यो हुन्छ नि म्यासेज के हो भएको भए ल है भन्नु, मेरोमा कसैले पनि म्यासेज आएन कि, कसले पनि गर्नु भएन, कसम न ह्याप्पी भ्यालेन्टाइन डे भनेर कसले गर्नु भएन कि।
मेसेजै आएन? ए तपाईँ फोन आइरहेको छ अहिले पनि, मेसेज आएन भन्नुहुन्छ भ्यालेन्टाइन डे।
अनि यो हाम्रो एउटा मिटिङ छ त्यही भएर हो।
ए अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
व्यस्त भन्नाले म चाहिँ एकदमै कामलाई नै फोकस गर्ने मान्छे हो होइन, पहिल्यैदेखि नै हो। मैले काममा पनि छु अनि त्यसरी फुर्सदको टाइममा चाहिँ सुटिङतिर व्यस्त छु, अनि त्यसरी त्यही हो घरतिर पनि व्यस्त। हजुर।
केही दिन अगाडि बर्थडे मनाउनु भएछ होइन, बर्थडे सेलिब्रेसन गर्नुभएको रहेछ, कस्तो भयो बर्थडेको त्यो छेड त्यो पल?
बर्थडे एकदमै राम्रो पनि भयो होइन। हाम्रो दादाहरू सबैजना आउनुभएको थियो, हाम्रो विनोद दादाहरू, हाम्रो भद्रगोलको डाइरेक्टरहरू सबैजना आउनुभएको थियो, खुसी लाग्यो। तर पनि अलिकति एउटा चाहिँ अलिकति नमिठो फिल चाहिँ मेरो मम्मी साथमा हुनुहुन्न थियो, अनि त्यो बेला चाहिँ अलिक नराम्रो फिल होइन। अब मम्मी साथमा होइदिनु भएको भएदेखि अलिक केही फिल हुन्थ्यो होला, खुसी हुन्थ्यो होला भन्ने लागेको थियो। तर पनि मम्मीको नाम लिएर मैले आँसु झारेको थिएँ होइन, म भावुक पनि भएको थिएँ। तर एकदमै नराम्रो नराम्रो कमेन्टहरू होइन, त्यो झुटोको लागि कमेन्टहरू यस्तो यस्तो ह्याउ गर्नुभएको थियो। तर जसलाई चोट पर्छ त्यसलाई मात्रै थाहा हुन्छ, कसैलाई हुन्छ नि आफ्नो झुटो आँसु देखाएर दुनियाँलाई देखाएर म यो हुनु पनि छ, मेरो पेट पनि पालिने होइन नि त। त्यो भएको कारण चाहिँ सोचै गलत क्या हाम्रो समाजमा होइन। मान्छे यो संसार गलत होइन, यो सबै समाज मान्छे गलत हो कि।
खास मम्मीलाई चाहिँ सम्झेर एक्कासी किन चाहिँ त्यो बेलामा चाहिँ रुनुभयो, के सम्झेर चाहिँ रुनुभयो?
के हुँदो रहेछ भने वास्तवमा भन्नुपर्दा आफै आफ्नो घर परिवार छोडेर आफ्नो ठाउँबाट अर्को ठाउँमा गएर आफूले कमाएर होइन हरेक कुराको सिचुएसन मिलाउनु पर्दा चाहिँ जिम्मेवारी टाउकोमा लाग्दा आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि। किन भन्दा त त्यो बेला म अभिभावक नि मै थिएँ कि होइन, को मान्छे आयो को मान्छे गयो, कसलाई कति बनाउनु पर्ने कसलाई के गर्नुपर्ने सब मेरो दिमागमा मात्रै थियो कि, टर्चर धेरै थियो कि। तर पनि अब मैले नबोलाउनु बोलाइसकेँ, नगर्नु नगर्नु गरिसकेपछि राम्रै तरिकाले गर्ने मान्छे हुँ होइन। र त्यो बेला चाहिँ एकदमै नमिठो लागेको थियो, आमाको नाम लिएर म एकदमै भावुक भएको थिएँ। तर पनि एकदमै नमिठो कमेन्टहरू, यो नाटक, यो झुट, यो यस्तो यस्तो भन्नुभयो। तर ठिक छ, जसले जे जे बुझ्नुहुन्छ उहाँहरू नि अब राम्रो या नराम्रो होइन, तर म ठिक छु। कसैलाई पनि झुटोको लागि चाहिँ आँसु झर्दैन, जसलाई मनमा चोट पीडा पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि। अहिले अब म मानिलिउँ तपाईँ रुइदियो भन्नुभयो भने म त्यति त आँसु झार्नु त सक्दिनँ नि त। जब मेरा मुटुमा टचहरू हुन्छ नि त्यो नराम्रो, त्यो के भन्नु, चोटहरू परिसकेपछि चाहिँ एकदमै भावुक नै हुन्छ।
चोट परेपछि
त्यो भएको कारण चाहिँ अब यत्रो 9-9 महिना कोखामा राखेर 10 धारा दुध खुवाएर यो संसार देखाउनु भयो, हामीलाई यो ठाउँमा ल्याइदिनु भएको मम्मी त हो नि होइन। मम्मीको नाम लिँदाखेरि चाहिँ एकदमै नराम्रो कमेन्टहरू थियो, त्यो भएको कारण चाहिँ अलिकति नराम्रो पनि फिल भयो। तर जे छ आफ्नै ठाउँमा छ होइन, कुरा काट्नेलाई कुरा काट्नु दिनुपर्छ, कति दिन चाहिँ काट्छन् र, एक दिन दुई दिन त्यसरी उनीहरूले आफै थका लाग्छन् बस्छन्।
तपाईँले किन त्यसरी नराम्रो कमेन्ट चाहिँ किन गर्नुभयो त? तपाईँले के बिगारिदिनु भएको थियो र होइन त्यसरी नराम्रो कमेन्ट गर्नुपर्ने कारण चाहिँ के थियो?
म आफै अरूको दुःखमा म खुसी भएर हिँड्ने मान्छे होइन क्या। मेरो दुःखमा बरु म आफै खुसी हुन्छु, तर अरूको दुःखमा चाहिँ म कहिले पनि खुसी हुन्न कि। बरु म चाहिँ उहाँहरूलाई साथ सपोर्ट होइन दिएर हिँड्छु। तर मान्छेले सोच्छन् कि आफूले आफूलाई के सोच्छन् कि म आफ्नो दुःख गरेको छु, आफ्नो माना खाएको छु, कसैलाई मैले नानाभाती केही पनि कुरा गरेर हिँडेको छैन, कसैलाई फसाएको पनि छैन, कसैलाई केही गरेको छैन यार। तर नराम्रो कमेन्ट चाहिँ किन, के को लागि हो? ठिक छ, म योभन्दा अगाडि म एउटा त्यही हो, म छोरा मान्छेको आवाज निकालेर म भाइरल पनि भएको थिएँ। बिचमा हाम्रो प्रकाश दाइको नाम आयो, त्यो भएको कारणले चाहिँ उहाँले मलाई के सिन्दुर पोते लगाइदिनु भएको छ र उहाँलाई मैले अब बुढो भनेर हिँड्नु त होइन। कतिपय ठाउँमा सिन्दुर लगाएर हिँडेको बेला त आफ्नो बुढोलाई आफ्नो यो हुन्छ नि आइमाईहरूले चिनाउँदैनन् भने मैले उहाँको सिन्दुर पोते केही लगाएको छुइनँ भने म किन उहाँलाई म बुढा बोयफ्रेन्ड भन्ने हो र? जब पर्छ, जब पर्छ त्यसरी भन्ने हो नि, अहिले किन भन्ने त मैले?
भनेपछि अहिले चाहिँ दादाबाट सुरु गर्नुभएको छ, भोलि परि आयो भने बुढासम्म बनाउनु भने पछि हटिन्न भन्ने कुरा हो।
त्यो भोलिको दिनमा समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यो समय खेल हो होइन। तर भोलिको दिनमा अब के हुन्छ त्यो त्यही बेला थाहा हुन्छ। त्यो अहिले चाहिँ मैले केही पनि सोचेको छुइनँ। प्रकाशले गर्दाखेरि भाइरल भयो, प्रकाशसँग बिहे गरेर के अरे अब भएको नभएको पैसाहरू सबै लुट्ने भयो भन्ने पनि त्यस्तो झुटो आरोपहरू लाग्यो। मैले नखाइ नखाइ मैले सेवा गरेर हिँडेको छु कि गरिब दुखी मान्छेलाई, बुझ्नुभयो नि। र अहिले पनि अब म पशुपति जाने छ होइन, अहिले पनि मेरो उहाँ जुन अब गरिब दुखी अब बुढाबुढी मान्छेहरू त्यहाँ हिँड्नु नसक्ने मान्छेलाई चाहिँ म सपोर्ट गर्नु जाँदैछु कि। तर त्यो मैले पब्लिकमा निकालेको छुइनँ ल, तर म समय आउँछ देखाउँछु। तर मेरो यो के अरे धर्म हो नि त होइन, सबैलाई मैले सार्वजनिक गरेर पनि मलाई फाइदा त छैन नि त। तर ठिक छ, सोच्ने जे गलत सोचे पनि मलाई केही छैन, म स्ट्रङ छु, म आफूले आफूले कमाएर खाएको छु, कसैलाई टर्चर गरेर हिँडेको छुइनँ, डिस्टर्ब गरेको छुइनँ। जसले जे कमेन्ट गरे पनि जे नराम्रो सोचे पनि मलाई केही फरक पर्नेवाला चाहिँ छैन।
जस्तै एक्कासी त्यसरी नराम्रो कमेन्ट हुँदाखेरि मन चाहिँ दुख्दो रहेछ, दुख्दो रहन्छ तपाईँलाई?
मन त दुखिहाल्छ नि, आँसु झार्नु पऱ्यो भने अहिले पनि म झार्नु सक्छु, किन भन्दा त मेरो मनमा चोट परेको छ नि त होइन। त्यो भएको कारणले चाहिँ मैले भने नि त, यो संसार स्वार्थी होइन, यो समाज, यो मान्छे स्वार्थी हो कि मान्छेले बिगार्ने पनि यो समाजले हो। त्यो भएको कारण चाहिँ आफू स्ट्रङ हुनुपर्छ। म के खाँदैछु, के लाउँदैछु, म कहाँ जाँदैछु, त्यो मेरो खुसीको कुरा होइन। अरूलाई त त्यो चियो चर्चा चासो लिने त कुनै आवश्यक छ जस्तो त लाग्दैन।
तपाईँले अलिकति प्रकाशको कुरा निकालिहाल्नुभयो होइन, अहिले प्रकाश तामाङसँग चाहिँ तपाईँको कुराकानी चाहिँ हुन्छ हुँदैन?
कुराकानी भन्दा पनि म आफै टाइम निकाल्न सक्दिनँ है वास्तवमा भन्नुपर्दा त, किनकि म आफै काममा व्यस्त हुन्छु। म त्यही भने, म बिहान 5 बजे उठ्छु, म आफ्नो काममा घरमा काम गरेर म 9 बजे काममा पुग्नुपर्छ। काममा त्यत्तिकै टर्चर है, आफ्नो बाउको जागिर त आफ्नो हुँदैन, अर्काको जागिर अर्काको आफ्नो हुँदैन नि त यार। त्यो भएको कारण चाहिँ म कामतिर पनि व्यस्त हुन्छु, यता घरतिर पनि व्यस्त हुन्छु, कहिले फुर्सदको टाइममा सुटिङतिर व्यस्त हुन्छु। त्यो भएर मैले चाहिँ म कसैलाई फुर्सदै हुँदैन कल गर्ने, तर जस आफ्नो गाउँठाउँको मान्छे हो, म सम्झिरहन्छु नि।
हेर्नु त उहाँले पनि अहिलेसम्म बिहे गर्नुभएको छैन, कहीँ कतै तपाईँलाई कुरै बस्नु भएको हो कि होइन, यो कुरो अलिकति दर्शकलाई पनि खुलाइदिनु पऱ्यो, यो कुरो कतिको साँचो हो भनिदिनुहोस् त। यो
यस्तो हो है, आफ्नो मनको कुरा त आफूलाई थाहा हुँदैन होइन। अब त्यो छाला हेरेर हुँदैन होइन, त्यो मनभित्र उहाँहरूको के छ त्यो उहाँहरूलाई थाहा छ होइन। त्यही हो, उहाँको पनि अब आफ्नो बाध्यता होला गर्नु नगर्नु, तर पनि अब किन गर्नु भएन त्यो त अब मलाई थाहा भएन होइन। अब त्यही हो, मैले अब अस्ति नै पनि मैले भनिरहेको हो, म गरिब दुखी मान्छे हो, म पनि त्यही लेभलदेखि म पनि यो अवस्थामा आएको मान्छे हो। म पनि त्यो गरिब दुखी मान्छेलाई त्यो उहाँहरूको आँसु चाहिँ देखिसक्दिनँ कि, किनकि म पनि त्यही भोगेर हिँडेको मान्छे हो नि त। त्यही भएर दादाको नाम लिए, प्रकाश दादाको नाम लिएर चाहिँ मलाई एकदमै गाली चाहिँ धेरै आयो कि।
तपाईँले दादा भन्नुहुन्छ अनि फेरि बिहे गर्ने भन्नुहुन्छ, यो अलिकति कुरा बुझेन क्या।
तर
यहाँनिर अलिकति तपाईँले दादा भन्नुहुन्छ, फेरि कतिले फेरि बिहे गर्न लाएर भन्नुहुन्छ, दादासँग बिहे त गरिन्न होला त होइन? उहाँको घर त चिटिक्क बनाएछ नि, घर हेर्नुभयो?
अब अरूको घर हेरेर अब होइन, चिटिक्क भए पनि नभए पनि जे भए पनि बास राम्रोसँग बस्नु पाए भयो होइन। तर पनि खुसी लाग्छ, तर पनि मैले त्यस्तो घर चाहिँ हेरेको छुइनँ। खासै मेरो मोबाइल चलाउनु पनि फुर्सद हुँदैन खास त।
यदि उहाँले केहीजना अरू नै केटी बिहे गर्नु भने तपाईँलाई अलिकति मन चाहिँ दुख्छ होला होइन?
म त उहाँलाई बधाई दिन्छु नि, किन मन दुख्नु, अरूको खुसी नि मेरो खुसी हो कि, अरू राम्रो नि म राम्रो हो कि, पहिला अरू राम्रो होस् अनि त्यसरी लास्टमा म हो कि।
दुख्दैन? होइन, तपाईँले त हिजोको दिनमा नि आफूले माया गरेको मान्छेले पनि छोडेर गयो होइन। अब अहिले पनि तपाईँले कसैलाई माया गर्नु अथवा भनौँ न जस्तै सामाजिक सञ्जालमा त अलिकति नाम जोडिसक्यो नि त, भोलि अनि उहाँले अर्को बिहे गर्नु मन त दुख्छ होला नि त तपाईँलाई, किन दुख्दैन र?
यस्तो मलाई मन दुख्दैन, किनकि मैले भनिहालेँ होइन, 8 वर्ष लभ परेर एक सेकेन्डमा उहाँले मलाई लात हानेर हिँडेर त अहिले अस्ति माघ 26 गते मैले बारम्बार भन्दै पनि आएको छु, माघ 26 गते 6 पुरा भएर 7 वर्ष लाग्यो। माघ 26 गते चाहिँ म एकदमै भावुक थिएँ कि, म एकदमै स्याड थिएँ, म एकदमै रुएँ कि, किन भन्दा अब अर्काको बुढीलाई उहाँ लिएर उहाँ अब अमेरिका जानुभएको छ होइन।
त्यो सम्झिनुहुन्थ्यो।
अब त्यो केटीले चाहिँ अब त्यो आइमीले चाहिँ अब तान्छु भनेको छ उहाँलाई होइन। अब उसले चाहिँ अब पैसाको मायाले गर्दाखेरि चाहिँ अमेरिका जान पाउँछ भनेर चाहिँ उसले मलाई छोडेको हो खास चाहिँ होइन।
उहाँ नि अमेरिका गइसक्नुभयो?
उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अहँ अहिलेसम्म घरमा पनि गएको छैन। जब मलाई छोडेको माघ 26 गते मलाई उहाँले फसाउनु भएको छ, नमिठो तरिकाले फसाउनु भएको छ भन्नु पऱ्यो। म भोलिको दिनमा पनि म भन्छु होइन, भन्नै पर्ने पनि बाध्यता परिरहेको छ, किनकि मेरो सबै डकुमेन्टहरूदेखि लिएर पैसादेखि लिएर उहाँले सबै लैजानु भएको छ होइन। अब अर्काको बुढीलाई उहाँ लिएर उहाँ अब अमेरिका जानुभएको छ होइन। अब त्यो केटीले चाहिँ अब त्यो आइमीले चाहिँ अब तान्छु भनेको छ उहाँलाई होइन। अब उसले चाहिँ अब पैसाको मायाले गर्दाखेरि चाहिँ अमेरिका जान पाउँछ भनेर चाहिँ उसले मलाई छोडेको हो खास चाहिँ होइन।
उहाँ नि अमेरिका गइसक्नुभयो?
उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अहँ अहिलेसम्म घरमा पनि गएको छैन। जब मलाई छोडेको माघ 26 गते मलाई उहाँले फसाउनु भएको छ, नमिठो तरिकाले फसाउनु भएको छ भन्नु पऱ्यो। म भोलिको दिनमा पनि म भन्छु होइन, भन्नै पर्ने पनि बाध्यता परिरहेको छ, किनकि मेरो सबै डकुमेन्टहरूदेखि लिएर पैसादेखि लिएर उहाँले सबै लैजानु भएको छ होइन। तर भन्नु परे म भन्छु, कुनै समय लाग्छ। अनि त्यही हो, अब उहाँ चाहिँ अब अमेरिका उहाँले चाहिँ त्यो आइमीले चाहिँ अमेरिका लैजान्छु भनेर चाहिँ उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, किनकि त्यो माघ 26 गते अहिले 7 वर्ष भयो उहाँ घरमा पनि जानुभएको छैन। के थाहा त्यो लुकी लुकी जानुभयो भने त्यो मलाई I don't know होइन। नत्र भने उता कता इन्डियातिर अनि उता झापातिर त्यस्तै अब हुन्छ नि, त्यो कुकुर लुकेर आउँछ नि चोरेर खानुको लागि, त्यस्तै गर्छ अरे कि उसले, सुनेछु।
भनेपछि तपाईँको मायालाई भनौँ न लत्ताएर चाहिँ उहाँ चाहिँ अमेरिका जाने आशाले चाहिँ तपाईँलाई चट्टै छोडिदिनु भयो नि त।
धोका पनि यति नमिठो तरिकाले धोका दियो कि त्यो भनेर साध्य नै छैन क्या। हो ठिक छ, मायामा धोका पाइन्छ त्यो आफ्नो ठाउँको कुरा हो, तर एकदम नमिठो तरिकाले धोका दिएको छ कि। तर त्यो धोका जे जे छ मैले भोगेको छु होइन, अहिले पनि भोगेको छु। म मरेर बाँचेको मान्छे पनि हो। तर जस जहाँ भए पनि त्यो खुसी रहोस्। तर जस एकचोटि कन्ट्याक्टमा आएदेखि चाहिँ एकदमै राम्रो लाग्थ्यो भन्ने चाहिँ लागिरहेछ। अब खै
उहाँलाई सम्झेपछि निकै भावुक हुनुहुन्छ है अहिले पनि,
भावुक त एकदमै हुन्छु, किनकि अब एकदमै यादभन्दा पनि अब हुन्छ नि आफ्नो जिन्दगीको आफूलाई थाहा छ।
याद आइहाल्छ। के कुरा चाहिँ बढी याद आउँछ उहाँको?
याद भन्ने कुरा अब याद त भइहाल्छ नि होइन, अब के सबै कुरामा याद हुन्छ नि अब, किनकि अब उहाँ अब हामी जिन्दगी बिताउँछौँ, हामी लाइफमा यो गर्छौँ त्यो गर्छौँ भन्ने सबै हाम्रो सरसल्लाह थियो। एक्कासी उहाँ अर्काको सम्पत्तिमा लोभिएर उहाँ फरार हुनुभयो क्या। तर अहिलेसम्म पनि मलाई त यति लाग्छ कि उहाँको घरमा कोही मरणसरण भयो भने पनि उहाँ जानुहुन्छ कि हुन्न जस्तो लाग्छ कि। भेट्यो भने चाहिँ मैले त्यहीँ भेट्छु, तर अहिले चाहिँ म भेट्दिनँ होला क्या। उसले यो भिडियो हेर्छ मजाले बस्छ कि उसलाई के किनकि उसलाई पैसा छ कि, पैसामा लोभ गरेर हिँडेको छ नि त ऊ होइन। मेरो जिन्दगी एकदमै डामाडोल गरेर हिँडेको छ कि, किनकि मेरो पैसादेखि लिएर मेरो डकुमेन्टदेखि लिएर सबै लिएर गएको छ कि। यदि मलाई फसाउनै थियो भने त त्यो मेरो पैसा बिचरा म के मेरो के थियो के नै छ र, म पनि धनी बाउको छोरी त होइन नि, एउटा अर्काको काम गरेर खाएको मान्छे, काम गरेर मैले अलि एक डेढ एक दुई पैसा जमाएको मान्छे हो नि त। तर यो पैसा केही फरक पर्दैन, खाओस्।
भनेपछि तपाईँ एक्कासी उहाँलाई भेट्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले, अथवा के भन्नुहुन्छ, के गर्नुहुन्छ?
भेटेँ भने चाहिँ मलाई यति लाग्छ कि 7 वर्ष भइसक्यो होइन, मेरो यथार्थको मनको कुराहरू उसलाई कति पोख्नु मन छ कि होइन, अहिले पनि पोख्नु मन छ कि, यति पोख्नु मन छ कि मेरो मनको कुरा। यदि उसले मलाई फेक आइडी बनाएर एउटा फेक आइडी बनाएर उसले एउटा म्यासेज गर्यो भने मेरो मनको कुरा मैले एउटा म्यासेज गर्नु पाए पनि आनन्द लाग्थ्यो कि। तर मलाई उहाँले एकदमै पिजरामा छोडिरहनु भयो कि, एकदमै त्यो बन्द उसमा के जेलमा के। मेरो मनको कुरा उसलाई एकदमै भन्नु मन छ कि, धेरै भन्नु मन छ, तर मैले भन्नु पाएको छुइनँ कि। यति नमिठो तरिकाले फसाएर गएको छ कि मैले भन्नु पऱ्यो भोलिको दिनमा भन्छु होइन। तर एकचोटि फेक आइडी बनाएर भए पनि एकचोटि मसँग कन्ट्याक्टमा आइदिएदेखि हुन्थ्यो भन्ने लागिरहेछ कि।
भनेपछि एकचोटि अँगालो मारेर तपाईँलाई सबै मनको कुरा पोख्न मन छ।
अँगालो मानु नमानु भए पनि तर उहाँले फेक आइडी बनाएर एकचोटि मलाई म्यासेज गरिदिएदेखि मेरो यथार्थको कुराहरू मैले म्यासेज गरिदिन्थेँ, उहाँले रिप्लाई दिनु नदिनु उहाँको कुरा थियो होइन। उहाँको
अनि तपाईँले फेक आइडी बनाएर उहाँलाई मेसेज गर्न त सक्नुहुन्छ नि त।
कसरी मैले बनाउने, उसले मलाई सबैमा ब्लक गरेर हिँडेको छ। उनीहरू त्यो उनीहरूको बुढीहरूसँग पनि फेक आइडी तरिकाले कुरा गर्ने हो कि।
अनि तपाईँले फेक आइडी बनाएर उहाँको त आइडी तपाईँलाई थाहा छ होला, तपाईँले फेक आइडी बनाएर सबै मेसेज लेख्न पनि सक्नुहुन्छ नि त। तपाईँले मनको पीडा पोख्नुहोस्।
मलाई जब धोका दिएको दिनदेखि चाहिँ उहाँले सिमदेखि लिएर अनि फेसबुक आइडीदेखि लिएर सबैमा उहाँले चाहिँ नाम चेन्ज गरिदिनु भएको छ। अनि उहाँको एकाउन्ट खाताहरू पनि सबै त्यो नम्बर फालिदिएर अनि अरूको नम्बरमा सेटिङ गर्नुभएको छ एकाउन्ट खाताहरू पनि सबै।
भनेपछि तपाईँलाई त्यस्तोसँग बनाइदिनु भयो
त्यो त जे छ मैले भोगेको छु होइन। 9-8 महिना त उहाँले मलाई धोका दिइसकेपछि 8 महिना त म मेरो रुममा गइनँ क्या, म त्यत्तिकै कोठा भाडा तिरेँ। र एउटा नाना सम्हाल्ने मलाई हुनुहुन्थ्यो, उहाँले मेरो पछि पछि नलाग्नु भएको भएदेखि म कहाँ पुग्थेँ क्या। किनकि धोका पायो भनेर मान्छे आत्महत्या गर्दैनन् कि, तर यस्तो लाग्दो रहेछ कि जसलाई चोखो माया दिइसकेपछि हामी एउटा इज्जतमा बसिसकेपछि चाहिँ एउटा इज्जत तरिकाले हिँडिँदो रहेछ कि। अब फलानाको छोरी यस्तो भई, ढिस्काको छोरी यस्तो भई, ह्या ऊ गर्दाखेरि अलिकति नमजा हुँदो रहेछ कि। हुँदाखेरि आफन्त सबै हाय नराम्रो व्यवहारहरू नकमाउने भइसकेपछि आफन्तहरू सबै मरे जस्तै हो कि। मेरो लागि त कोही पनि छैन, मैले भने म एक्लै हो, म एक्लै लडेर हिँडेको छु, म एक्लै हिँड्छु अहिले पनि। मेरो लागि त सबैजना मरेकै हो।
है। अब भोलिको दिनमा चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
भोलिको दिनमा चाहिँ नमरी बाँचे दैवले साँचे होइन। यदि मैले काम गर्दै गएछु, मेरो ज्यानलाई सन्तुष्ट भइदियो भने चाहिँ गरिब दुखी मान्छेलाई साथ सपोर्ट सहयोग गरेर हिँड्ने एकदमै धारणा छ। र अहिले पनि मैले गरेर हिँडेको छु, तर मैले पब्लिकमा लिएको छुइनँ। तर म समय आउँछ पब्लिकमा ल्याउँछु। मैले 5-6 जना मान्छेलाई सहयोग गरेर पनि हिँडेको छु।
ए अब ठ्याक्कै भन्नुपर्दाखेरि झरनाको बिहे चाहिँ कहिले हुन्छ?
म यो बिहे यो लभ भनेपछि चाहिँ म एकदमै हारिसकेँ। होला या नहोला त्यो समय आएपछि नि थाहा हुन्छ। समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यही बेला थाहा हुन्छ। म अहिले चाहिँ म जब उसले मलाई साथ छोडेर गइसकेपछि म कसैसँग मलाई कुरा गर्ने यो गर्ने छैन। म कामलाई फोकस गर्छु, त्यही हो।
अहिले तपाईँलाई बिहे गरौँ भन्ने मान्छेहरू कोही आउँदैनन्?
त्यही हो। अगाडिबाट फुलको झुप्पा देखाएर पछाडिबाट छुरा रोप्ने त धेरै हुन्छन् कि, किनकि अगाडिबाट माया माया देखाउँछन्, पछाडिबाट लात हान्ने हुन्छन् कि। अहिलेको जमाना मैले भने त आफ्नो त विश्वास हुँदैन, अर्काको के विश्वास। म त विश्वास लाग्दैन कसैले माया गर्छु म बिहे गर्छु भन्यो भने जब त्यो मान्छेको हातको सिधो लगाउँदैन तबसँग म कसैको पनि विश्वास गर्दिनँ।
अहिले बिहे गरौँ भन्ने मान्छेहरू चाहिँ धेरै छन्।
त्यो भन्ने कुरा त अब होइन, अब होलान् पनि छन् पनि, तर पनि मलाई चाहिँ कसैको विश्वास लाग्दैन। किनकि मैले नमिठो तरिकाले धोका खाएर गएको छु। धोकाभन्दा पनि यति नमिठो धोका त्यो कुरै नगर्नु कि, किनकि म मरेर बाँचेको मान्छे हो। यदि मरेको भए पनि म यो बेला यहाँ आएर यति शब्द राम्रो नराम्रो बोल्नु पनि पाउँदिनँ थियो होला कि।
भनेपछि ठ्याक्कै अहिले बिहे गर्ने सोच चाहिँ बनाउनु भएको छैन।
सोच छैन, अब समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यही बेला थाहा हुन्छ। सोच चाहिँ छैन, किनकि आफ्नो जिन्दगीको त केही भरोसा छैन, अरूको जिन्दगीसँग जोडेर चाहिँ के होला र जस्तो लाग्छ।
भनेपछि अब तपाईँ बिहे गर्ने त्यो मनदेखि नै अब तपाईँले चाहिँ त्यो कुरालाई अन्त्य गरिसक्नुभयो।
म त ज्यानलाई सन्तुष्टि त होइदेस् होइन, अफिसमा किन जागिर नहोस्, जहाँ जस्तो सुकै अवस्थामा चाहे अर्काको भारी बोकेर हुन्छ कि अर्काको भाँडा माझेर हुन्छ कि अर्काको लुगा धोएर हुन्छ कि, किनकि ज्यानलाई सन्तुष्ट होइदेस्, काम गरेर खान्छु, कहाँ जे होला देखा जाएगा।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
वास्तवमा मैले भन्नुपर्दा चाहिँ अब हजुरले मलाई धेरै फेममा देखि पनि राख्नुभएको छ होइन, र अब धेरै मैले गाली पनि खाएको छु होइन। तर जुन मान्छेहरू मलाई प्रत्यक्ष रूपमा भेट हुन्छ, देख्नुहुन्छ, त्यो बेला मात्र थाहा हुन्छ होइन, उहाँहरूले पनि मलाई मान्नुहुन्छ। तर एउटा चाहिँ मलाई दुःख लागेको चाहिँ के हो भने मेरो जुन जन्मदिनमा मेरो आमालाई सम्झेको थिएँ र सम्झेर म एकदमै भावुक भएर रोएको थिएँ, तर उहाँहरूले मलाई एकदमै नराम्रो कमेन्टहरू गर्नुभएको छ। ठिक छ, म आफू सही छु, आफ्नो ठाउँमा आफू छु होइन। जसले मेरो बारेमा नराम्रो कमेन्ट गरे पनि मलाई केही फरक पर्ने चाहिँ वाला छैन। यही हो।
हुन्छ, तपाईँसँग फेरि पनि जोड्दै गरौँ होला। अहिलेको अवस्था छुट्टिन्छ। नमस्ते।
हस् त, धन्यवाद।
कति मिनट भयो?
त त्यो म।